In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
सुदूरपश्चिमको सपनालाई धुमिलो पार्दै आज जनकपुरले नेपाल क्रिकेट सङ्घले पहिलोपल्ट आयोजना गरेको नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जितेको छ। यसअघि दुई दुईपल्ट पराजय भोगिसकेको जनकपुरले आज त्यस्तो के कमाल गर्यो, यस विषयमा चर्चा गर्नको लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ क्रिकेट गुरु गोपी घिमिरे। स्वागत गरौँ उहाँलाई। स्वागत छ दाइ आज तपाईँलाई। आज त्यस्तो के भयो दाइ, जनकपुरले चाहिँ उपाधि जित्यो, जस्तो मान्छेहरूको एक्सपेक्टेसन त सुदूरपश्चिमको थियो, सुदूरपश्चिमतिर थियो र योभन्दा अगाडि त्यति नमिठोसँग दुई दुईवटा गेममा हराइसकेको, जितको श्रेय कसलाई दिनुहुन्छ?
सबभन्दा पहिला त हामीले जनकपुरलाई पहिला बधाई दिनुपर्छ। वास्तवमा जनकपुर त्यो दुई टिममध्ये थियो जो चाहिँ सर्वश्रेष्ठ टिम थियो, त्यो हामीले भुल्नु हुँदैन होइन। भलै मोमेन्टम चाहिँ हामीले पछिका म्याचले गर्दाखेरि मोमेन्टम चाहिँ कहीँ न कहीँ सुदूरको चाहिँ अलिकति बेटर छ, एज छ भन्ने हामीले चर्चा पनि गरेका थियौँ। तर आजको पर्टिकुलर दिनमा सबभन्दा पहिला त हामीले 184 एराउन्ड उहाँहरूले स्कोर गर्नुभयो होइन। त्यो स्कोर आफैमा एउटा फर्मिडेबलै थियो, एउटा राम्रो स्कोर थियो फाइनलको लागि र ब्याटिङ अगाडि गर्नुभएको थियो, पछिको ब्याटिङको प्रेसर पनि हुन्छ भन्ने एउटा हाम्रो सोच समझ पनि थियो। तर त्यति 184 हुँदाहुँदै पनि मलाई दुई तिनवटा चिजहरू मलाई खलिरहेको थियो। जस्तो भनौँ त्यो ओपनिङ जुन ओभर्सहरूमा उहाँहरूले दुईवटा म्याडन लगातार 12 बल कसरी म्याडन खेल्नुहुन्छ
त्यो ब्याटिङ पावर प्लेमा होइन,
पावर प्लेमा, त्यो मैले अहिलेसम्म बुझेको छैन।
किन 10को एभरेजले तीन ओभरमा 10को एभरेजले चाहिँ 30 रन
किन इन्टेन्टै देखिएन उहाँहरू कि त कम एक्ज्याक्टली कि त उहाँहरू एक्सट्रिमली हाई पुग्नुहुन्थ्यो कि कम्प्लिटली हुनुहुन्थ्यो। त्यो किसिमको फ्लक्चुएसन कसरी भयो मलाई त्यो मैले बुझिनँ। र प्लस जुन किसिमको एउटा कमन सेन्स क्रिकेट हुन्छ अन्तिम 5 ओभरमा, त्यो मैले देख्न सकिनँ सुदूरपश्चिमबाट। नत्र भने उहाँहरूले इजिली 200 रनको टार्गेट मिट गर्नुहुन्थ्यो मेरो आफ्नो सोचमा। र प्लस मलाई यसमा चाहिँ पर्टिकुलरली इशान पाण्डेको चाहिँ मलाई जुन किसिमको उहाँ ट्यालेन्टेड हुनुहुन्छ, जुन ट्यालेन्ट छ, उहाँलाई अलिकति कम युटिलाइज पो गरिएको हो कि भन्ने फिल भयो। पर्टिकुलर एउटा इन्सिडेन्ट मलाई याद आइरहेको छ, आरिफ शेख होइन, उहाँ राइट ह्यान्डेड ब्याट्सम्यान, उहाँ लेग स्पिनर मोहसिनको अगेन्स्टमा आउनुभएको थियो। त्यति बेला अगर लेफ्टी इशान पाण्डेलाई पठाइएको भए मलाई लाग्छ अझ बेटर रिजल्ट हुन्थ्यो कि, अझ जान्थ्यो कि, र अझ फर्दर अगाडि इशानलाई अझ युटिलाइज गर्न सके भए अझ फर्दर जान्थ्यो कि भन्ने मलाई त्यो लागेको थियो।
स्कोर अलि माथि जान्थ्यो।
ठिक छ, 184 राम्रो फाइनलको लागि एउटा फर्मिडेबल स्कोर हो। तर यहाँ के देखियो भने ब्याट्सम्यान त्यो फर्मिडेबल स्कोर पिछा गर्दाखेरिको जुन एउटा टेन्टेटिभनेस हुन्छ, या त बलरको टेन्टेटिभनेस देखियो या त बलरहरू चाहिँ प्यानिक गरेको देखियो। स्कटदेखि लिएर अरू बलर कोही पनि बलर जाए,
त्यही त सुदूरपश्चिमको बलिङमा आज त्यस्तो धारै देखिएको थिएन।
त्यही मलाई आश्चर्य के छ भने उहाँहरू यस्तो अघि फ्लक्चुएसन मैले कुरा गरेँ नि, यति राम्रो कन्सटेन्ट बलिङ गरिरहेको टिमले all of a sudden panic हुनुपर्ने जस्तो लाग्यो कि उहाँहरू त्यो म्याच प्रेसर, त्यो फाइनल प्रेसरको प्यानिक सिचुएसनमा आफूलाई एड्याप्ट नै गर्न सक्नु भएन। त्यसको परिणामस्वरूप हेर्नुहोस् न, 16-16वटा वाइड छ त्यो स्कोर लाइनमा।
त्यही त
अब तपाईँ सोच्नुहोस् त्यो टाइट गेममा तपाईँ 16-16वटा वाइड फ्याँक्नुहुन्छ, 18वटा एक्स्ट्रा तपाईँ दिनुहुन्छ, that's definitely a bad bowling.
यस्तो टाइट गेम चलिरहेको थियो, त्यो पनि 20 ओभरको गेममा
र यहाँ म क्रेडिट, यहाँ अघि मलाई एउटा चर्चा के गर्न मन लागेको छ भने हाम्रो दशनायकीजी जो हाम्रो पहिलाको एउटा लेजेन्डरी कोच पनि हुनुहुन्छ, उहाँको जुन किसिमको एउटा क्रिकेटिङ जुन ब्रेन चलाएको थियो, याद राख्नुहोस् हाम्रो क्याप्टेन जनकपुर क्याप्टेन बाहेक अरू सबै अगाडि विदेशीहरूलाई अगाडि गराउनु भएको थियो।
के अनि पठाउनु भएको थियो उहाँले।
त्यो एउटा राम्रो मास्टर स्ट्रोक थियो उहाँको। र प्लस हामीले आजको म्याचमा आसिफको पर्टिकुलरली तारिफ पनि गर्नुपर्छ। उहाँले बहुत क्यालकुलेटिभ भएर उहाँले जुन रिस्क लिनुभयो अफ स्पिनरको विरुद्धमा होइन, किनभने अफ स्पिन मात्र होइन, उहाँले डोमेस्टिक दुईवटा हाम्रो एरी र अर्को हाम्रो बलरलाई टार्गेट गर्नुभयो। मेन जुन फास्ट बलर विदेशी बलर छ उहाँलाई टार्गेट गर्ने काम हाम्रो मिलान्थाले गर्नुभएको थियो। सो ट्याक्टिकली पनि उहाँहरू सुपिरियर आज देखिनु भएको छ।
भनेपछि आजको खेलमा चाहिँ स्ट्राटेजिकली चाहिँ जनकपुरको कोचको चाहिँ स्ट्राटेजी चाहिँ एकदम हाई थियो है।
यस, मलाई लाग्छ आज उहाँ अप्पर ह्यान्ड उहाँको डेफिनेटली देखा परेको थियो।
जस्तो पहिलेको खेलमा चाहिँ अब एकचोटि चाहिँ 51मा कोल्याप्स भइसकेको टिम जनकपुर सुदूरपश्चिमसँगै होइन, अर्को गेममा 139 भन्दा एबोभ माथि जान नसकेको टिम आज त्यत्रो 184 रनको चाहिँ जुन माथिल्लो स्कोर थियो उनीहरूको लागि चाहिँ 150 भन्दा माथि अहिलेसम्म त गएकै थिएन जनकपुरले, अहिले यो होल टुर्नामेन्टमा चाहिँ बनाएकै थिएन। आज अब एकैचोटि चाहिँ त्यो हाई पिचमा गएर चाहिँ जुन गेमहरू खेल्यो होइन, त्यसमा चाहिँ तपाईँले भनेको जस्तो चाहिँ सुदूरपश्चिमको बलरहरू चाहिँ फेलर भएको हो कि उहाँहरूको ब्याटिङ लाइनअपमा ट्याक्टिकल केही मुभहरू के देख्नु?
अनि डेफिनेटली दुवै चिज छ। यहाँ यतापट्टि सुदूरपश्चिमले जुन किसिमको ट्यालेन्टेड बलर टिम थियो, उहाँहरू आज प्यानिक गर्ने भएको हो। उहाँहरू यो प्रेसर गेममा प्यानिक नै हुनुभएको हो है। र साथसाथै हामीले क्रेडिट अघि मैले कोचको पनि मैले कुरा गरेँ र प्लस टिमको जुन एउटा इन्टेन्ट देखा पऱ्यो होइन, र थ्रु आउट अगाडिदेखि लिएर अन्तिमसम्मको मान्छेमा उहाँहरूमा बहुत क्ल्यारिटी थियो र काहीँ न काहीँ त्यो टप क्लास म्याच खेल्ने जुन एउटा मेच्योरिटी छ, जुन एक्सपिरियन्स छ, त्यो आज देखा परेको छ।
जस्तो सुरुमा सुदूरपश्चिमले ब्याटिङ गर्दाखेरिको अवस्थामा जुन ओपनिङ पार्टनरसिप भयो विनोद भण्डारी र चाहिँ जाहेबको बिचमा चाहिँ 3 ओभरमा चाहिँ तपाईँलाई चाहिँ 10को एभरेजले चाहिँ रनहरू बनाइरहेको थिए। त्यसपछि 2 ओभर चाहिँ मेडन 12 बलसम्म चाहिँ बिना स्कोरहरू खेलेर त्यो पनि ब्याटिङ पावर प्लेमा चाहिँ खेलेर पछि चाहिँ तान्न त तान्न, तर त्यो आजको पिच हेर्दाखेरि चाहिँ तपाईँलाई 200को क्रसमा जाने क्वालिटीको चाहिँ पिचहरू त्यो ब्याट्सम्यानहरूलाई एकदमै
एक्ज्याक्टली, ट्रु हो।
सहयोग गर्ने खालको पिचहरू देखिएको थियो।
यो पिच यो टुर्नामेन्टको सबैभन्दा राम्रो ब्याटिङ प्याराडाइज पिच थियो, यो क्लियर कट छ। त्यसैले मैले अघि तपाईँलाई चर्चा गरेँ, यो यति राम्रो स्टार्ट भइसकेपछि, इनिसियल ओभरमै स्टार्ट भइसकेपछि अल अफ सडन उहाँहरूले 12-12 बल म्याडन गयो, त्यो ब्रेन फेड भएको हो कि या उहाँहरू चाहिनेभन्दा ज्यादा कसियस हुनुभयो कि, अब त्यो they knows better है। बट अगेन मलाई भने नि अब यो 184 भन्दा त्यो डेफिनेटली 200 प्लसको स्कोर उहाँहरूले एउटा कमन सेन्स क्रिकेट खेल्नुभएको भए त्यो एचिभ गर्नुहुन्थ्यो।
दाइ, यो होल टुर्नामेन्टमा चाहिँ दाइलाई चाहिँ लागेको चाहिँ विदेशी होइन नेपाली खेलाडीहरूको चाहिँ चर्चा गर्दाखेरि सबैभन्दा राम्रो लागेको चाहिँ ब्याट्सम्यान चाहिँ को देख्नुभयो तपाईँले, को पाउनुभयो?
ब्याट्सम्यानमा साँच्चै भन्नुपर्ने युवाहरूमा हामीसँग त्यति साह्रो उभिएर यो टुर्नामेन्टमा आउनु भएको छैन। तथापि मैले अघि इशान पाण्डेले त्यो झलक देखाउनुपर्छ, उहाँमा त्यो गुड देखाएको छु मैले, क्वालिटी देखाएको छु मैले है।
क्वालिटी
ब्याट्सम्यानमा, बलरमा त लेफ्ट आर्मरहरू विपिन शर्मादेखि लिएर टप टप ट्यालेन्टेड देखिनु भएको छ। सिमर्सहरूमा, फास्ट बलर्सहरूमा महतोको आज हेर्नुहोस्, आज यस किशोर महतोले आज पनि कति राम्रो बलिङ गर्नुभएको छ, 3-3 विकेट लिनुभएको छ।
किशोर महतो।
सो बलिङको डिपार्टमेन्टमा नेपालका हाम्रा खेलाडीहरूको राम्रो सन्तोषजनक प्रदर्शन छ। तर एज अ ब्याट्सम्यानहरूले चाहिँ जुन किसिमको अपलिफ्ट गर्नुपर्ने हो त्यो गरिसक्नु भएको छैन। Let's hope आउने दिनमा यो एक्सपिरियन्सले, यो टुर्नामेन्टको एक्सपिरियन्सले उहाँहरूलाई धेरै कुरा सिक्न मद्दत गराएको छ र आउने दिनमा अझ उहाँहरूको निखार आउँदै जानेछ।
हस् त, आजलाई यति नै। एनपीएल अवधिभरि 21 दिनसम्म हामीहरूले चाहिँ यसको कभरेज गऱ्यौँ। आज अन्तिम दिन थियो, जनकपुरले टाइटल जितेको छ। यसको लागि चाहिँ यो होल हाम्रो चाहिँ विश्लेषणलाई चाहिँ सफल बनाउनु भएका हाम्रा क्रिकेट गुरु गोपी घिमिरेलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
साथै हामी जनकपुर टिमलाई खास गरी हामी बधाई दिन चाहन्छौँ, उहाँहरू उपाधि विजयी पनि हुनुपर्छ र साथसाथै सुदूरपश्चिमले आजको दिनभन्दा अघिसम्म पनि उत्कृष्ट गेम खेल्नु भएको छ, त्यसको लागि thank you so very much. हामी आउने दिनमा फेरि यस्तै किसिमको कार्यक्रममा फेरि प्रस्तुत हुन्छौँ। धन्यवाद।
आगामी दिनहरूमा पनि ठुलो प्रतियोगितामा यस्तै कभरेज लिएर आउनेछौँ। धन्यवाद।